बिश्व क्यान्सर दिवसका अवसरमा चितवनको भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले वाकाथुन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम अस्पतालमा कार्यरत चिकित्सक एवं कर्मचारी तथा यससँग सरोकार राख्ने सयौंको संख्यामा सहभागिता रहेको थियो। बिहान अस्पताल परिसर 1 नम्बर गेटबाट कार्यक्रम सुरु गरी बुद्ध चोक, कटहर चोक, पिपल चोक र अस्पतालको 2 नम्बर गेट हुँदै पुनः अस्पताल परिसरमा आएर सम्पन्न भएको हो। अस्पतालका निर्देशक डाक्टर शिवजी पौडेलले फेब्रुअरी 4 का दिन अस्पतालले बिश्व क्यान्सर दिवसको अवसर पारेर बिहान अस्पतालबाट वाकाथुन कार्यक्रम गरी दिवस मनाउन सुरु गरिएको जानकारी दिनुभयो। उहाँले सन् 2025 को नारा युनाइटेड why unique, भिन्नतामा एकता रहेको उल्लेख गर्दै बिरामीको भिन्न चरित्रसँग भिजेर चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले यसको उपचार गर्नुपर्ने बताउनुभयो। बिरामीको आर्थिक, सामाजिक, मनोवैज्ञानिक भावनाहरू चिकित्सकले बुझेर उपचार गर्दा सेवामा चुस्त दुरुस्त हुने उहाँको भनाइ थियो। डाक्टर पौडेलले अस्पतालमा आज विभिन्न कार्यक्रम गरी बिश्व क्यान्सर दिवस मनाउने बताउनुभयो। बिहानको वाकाथुनपछि दिउँसो क्यान्सर विजेताहरू तथा बिरामी एवं आफन्तहरूसँगको अन्तर्क्रिया लगायतको क्यान्सर विरुद्धको विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाउने उहाँले जानकारी दिनुभयो।
हामी यहाँ वाकाथनको अब यो समापन कार्यक्रममा उपस्थित भएका छौँ। विश्व स्वास्थ्य सङ्गठनले समय समयमा आफ्ना स्लोगनहरू चेन्ज गर्दै, आवश्यकता महसुस गर्दै स्लोगनहरू चेन्ज गर्दै आएको छ। हामी 2000 लगातार 1999मा जहाँनिर पेरिसमा समिट भएको थियो, त्यहाँनिर फाइनलाइज गरेर यो 2000देखि वर्ल्ड क्यान्सर डे विश्वमा यसको जनचेतना छर्दै बिरामीको आवश्यकता अनुसार परिवर्तन भएको छ। योभन्दा अगाडि हामीले क्लोज the care gap भनेको थियौँ, सबैलाई समान पहुँच हुन पर्यो क्यान्सरका बिरामीलाई भन्ने थियो 2024मा भने। यस वर्षको स्लोगन युनाइटेड बाई युनिक, भिन्नतामा एकता। यसले भन्न खोजेको सिम्पल एक लाइनमा भन्नुपर्दा के हो भने यो चाहिँ it emphasize the importance of personalize patient care होइन, for the benefit of the patient, यही नै हो। त्यो भनेको मतलब के हो भने हामीले बिरामीलाई, बिरामी आएर हामीले सुरुवातमै यो बिरामी भनेर नहेरिकन यो साधारणतया उसको समस्याहरू के के छन् त्यसमा भिज्न सकियो भने बिरामीलाई दिने सेवा प्रवाह चुस्त रुस्त हुन्छ। किनभने यो मल्टिडिसिप्लिनरी एप्रोच हो, यसमा डाक्टर, चिकित्सक, नर्सिङ, टेक्निकल सबैको इन्भल्भमेन्ट रहने र उपचारको क्रममा बिरामीलाई दिने सेवा प्रवाहमा यसले ठुलो माने राख्दछ। त्यसो हुनाले चाहिँ हरेक इन्डिभिजुअलको युनिक हुन्छ उसको क्यारेक्टरिस्टिक्स, हरेक बिरामीको फरक फरक हुन्छ। त्यसो भएको हुनाले हामीले सबै भिन्न भिन्न बिरामीको समस्यालाई पनि बुझेर हामी उपचार पद्धतिमा अगाडि बढ्न सक्यौँ भने, मैले भनिहालेँ यो मल्टिडिसिप्लिनरी एप्रोच हो, सबैको उत्तिकै महत्त्व छ। त्यसो गर्यो भने हामी बिरामीसँग बिरामी नै भनेर उपचारभन्दा पनि उपचारभन्दा अगाडि बिरामीसँग भएका सामाजिक, आर्थिक, मानसिक चिन्तनहरू रहन्छ बिरामीको आफ्नै। त्यसो गर्दाखेरि कमसेकम हामीले बिरामीलाई बाँच्ने अवधिलाई केही गुणस्तरीय सेवा प्रवाह र अवधि बाँच्न सकन हामीले कोसिसले कहीँ कुनै ठाउँ रहेछ भने भ्याउँछ कि भन्ने नै यसको मूल नारा हो। त्यसो हुनाले अब हामीले यो बिहान वाकाथनको कार्यक्रम गऱ्यौँ। अहिले हामी 11 बजे हामीले क्यान्सर सर्भाइभर भन्दा पनि हामी क्यान्सर विजेता भन्न रुचाउँछौँ। हामीले क्यान्सर विजेताहरूसँगको अन्तर्क्रिया, विभिन्न विभागमा बिरामीसँग उपचारको क्रममा उहाँहरूले भोग्नु परेको समस्या र समाधानका विषयहरू र विजेताहरूको पनि आफआफ्नो चाहिँ अहिलेसम्मका अनुभव र केही प्रेजेन्टेसनहरू पनि हामीले 11 बजे गर्दैछौँ।
बडा बडा अगाडि बढ। लागिरहनु।
क्यान्सर दिवस सफल पारौँ, सफल पारौँ। क्यान्सर दिवस सफल पारौँ, सफल पारौँ। क्यान्सर दिवस सफल पारौँ।
यतिखेर ठुलै उपलब्धि भयो बाबारे।